श्री इन्द्र अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष वा प्रतिनिधि आउनुभएको छ भने विशिष्ट अतिथि रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष वा प्रतिनिधि आउनुभएको छ भने विशिष्ट अतिथि रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि रूपमा बागमती प्रदेश बचत ऋण सहकारी सङ्घका प्रतिनिधि हरिश्चन्द्र सुवेदीज्यूलाई विशिष्ट अतिथि रूपमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरूको रूपमा लेखा सुप्रेक्षक समितिका संयोजक श्री शरदचन्द्र नेउपानेज्यूलाई अतिथिको रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश बचत ऋण सहकारी सङ्घ लिका ऋण सहकारी संस्थाका अध्यक्ष वा हामीलाई यहाँ यो क्रमको बद्ध अलिकति भङ्ग भएको छ, त्यसमा क्षमा प्रार्थी छु। अतिथिको रूपमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसरी श्री गीतानन्द कल्पवृक्ष प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। उज्जवल दुग्ध उत्पादक सहकारी संस्था लिका अध्यक्ष वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरल सुलभ कृषि सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन गरिदिन म प्राध्यापकज्यूलाई अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय भरतपुर 6 का प्रमुखलाई जेठ सदस्य वा जनप्रतिनिधि वडा भरतपुर महानगरपालिका 14 का चन्द्रमणि पौडेलज्यूलाई अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अञ्जली चम्पानगरका अध्यक्ष वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका पार्वतीपुरका अध्यक्ष वा प्रिन्सिपल। त्यसै गरी सल्लाहकार समितिका संयोजक पूर्व अध्यक्ष धनप्रसाद श्रेष्ठजीलाई समितिका सदस्य श्री शङ्कर प्रसाद नेउपाने, श्री त्रिचन्द्रनाथ पौडेल, रन्जु जमरकटेल, पशुपति पौडेल, अर्जुन कुमार श्रेष्ठ, खटानन्द अर्जेल, शशिकला नेउपाने, शान्ता घिमिरे उहाँहरूलाई यस्ता स्थिति ठाउँमा अतिथिको रूपमा आसन गरिदिनु, यस्ता ठाउँमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समितिका सदस्य श्री तीर्थराज पौडेलज्यूलाई अतिथिको रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कानुनी सल्लाहकार श्रीराम दबारीज्यूलाई अतिथिको रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। ज्यूहरू, व्यवस्थापक, कर्मचारी सम्पूर्णलाई यस्ता स्थितिमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
म्याडम, हजुरको पालो आइरहेछ।
र हाम्रो अतिथिगणहरूलाई ब्याज यहाँसम्म ल्याउने हाम्रा अग्रजहरू हाम्रो बिचमा रहनुभएको छैन। त्यसै गरी यो देशलाई परिवर्तनको क्रममा विभिन्न आन्दोलनमा आफ्नो ज्यान त्याग गर्ने महान शहीदहरूप्रति एक मिनट उठेर मौन धारण गरिदिन म सम्पूर्ण सदस्यज्यूहरूलाई, अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उहाँहरूलाई अगाडि आएर अतिथिको रूपमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सोमलाल नेउपाने, भरतपुर महानगरपालिका 7 प्रेमबस्ती, अगाडि आइदिनु होला। रामचन्द्र देवकोटा, भरतपुर महानगरपालिका वार्ड नम्बर 13 चम्पानगर। विष्णुमाया कार्की, भरतपुर महानगरपालिका वडा नम्बर 15 फुलबारी। कृष्णमाया गुरुङ, भरतपुर महानगरपालिका वार्ड नम्बर 14 शिवनगर। मनमाया ढकाल, भरतपुर महानगरपालिका वार्ड नम्बर 16। रामकृष्ण पोखरेल, भरतपुर महानगरपालिका 6 गीतानगर। अगाडि आइदिनु होला। उहाँहरू हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई हामीले जुनसुकै बेला पनि हामी सम्मानित हुनुहुन्छ, तर आज हाम्रो संस्थाले पनि सम्मानित गर्न गइरहेकोले हामीले हाम्रो इन्द्रग्रामको गाना तयार बनाएका छौँ। सम्पूर्ण शेयर सदस्यज्यूहरू, अतिथिगणहरूलाई उक्त यस संस्थाको गानामा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस
परिश्रमी बन्छौँ हामी, अल्छी बन्ने छैनौँ। नचाहिँदो खर्च गर्ने छैनौँ जानी जानी, जो सकेको बचत गर्ने बसाल्ने छौँ बानी, जो सकेको बचत गर्ने बसाल्ने छौँ बानी। मद्यपान धुम्रपान गर्ने छैनौँ अब, इमान्दार विश्वासिलो बन्ने गर्छौँ प्रण, इमान्दार विश्वासिलो बन्ने गर्छौँ प्रण। सफा राख्छौँ घर आँगन बालबच्चालाई, मिलिजुली काम गर्छौँ समूहमा आई, मिलिजुली काम गर्छौँ समूहमा आई। गरिँदैन अन्याय त सहिँदैन पनि, जे जे बोल्छौँ गरी छाड्छौँ स्वावलम्बी बनी, जे जे बोल्छौँ गरी छाड्छौँ स्वावलम्बी बनी। गरिबको सहारा नै हाम्रो इन्द्रग्राम, यसलाई धोका हुने गर्ने छैनौँ काम, यसलाई धोका हुने गर्ने छैनौँ काम। अन्याय र भेदभाव पन्छाएर पर, इन्द्रग्रामको विश्वासमा सधैँ पर्छौँ भर, इन्द्रग्रामको विश्वासमा सधैँ पर्छौँ भर। सहकारी भावना र मर्म बुझी अब, उन्नतिको निम्ति लागौँ इन्द्रग्राममा सब, उन्नतिको निम्ति लागौँ इन्द्रग्राममा सब, उन्नतिको निम्ति लागौँ इन्द्रग्राममा सब।
हस् त, धन्यवाद।
होला। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण शेयर सदस्यहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष दुर्गा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार छ। हुँदा खानी र हुने खानी बीचको अन्तरलाई कम गर्ने अभिप्राय लिएर अघि बढिरहेको यस इन्द्रग्राम बचत तथा ऋण सहकारी संस्था लिको 28औं वार्षिक साधारण सभाको अवसरमा संस्थाको अध्यक्षको तर्फबाट अध्यक्षता गरिरहनुभएका आदरणीय पुष्पराज न्यौपानेज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई हौसला एवं मार्गनिर्देशन प्रदान गर्न पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, छिमेकी साकोसका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आआफ्नो पदमा रहनुभएका पदाधिकारीज्यूहरू, संस्थाका सचिवज्यू, सञ्चालक समितिका कोषाध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजकज्यू, सल्लाहकारज्यूहरू, व्यवस्थापकज्यू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, उपसमितिका सदस्यज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, आजको कार्यक्रममा महत्त्वपूर्ण व्यक्तित्व आदरणीय शेयर सदस्यज्यूहरू सबैमा हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। समुदायमा आधारित सदस्यहरूकै हक हित र सदस्यहरूकै आर्थिक उन्नति र प्रगतिको लागि छरिएर रहेका पुँजीलाई जम्मा गरी आवश्यक गोजी टार्नको लागि अग्रजहरूको अगुवाईमा विक्रमसम्म 2051मा स्थापना भई सहकारी ऐन 2048 अनुसार विक्रमसम्म 2053-54मा दर्ता भएको यो संस्थाले आज 27औं वर्ष पार गर्दै 28औं वर्षमा वार्षिक साधारण सभा सम्पन्न गर्न लागेका छौँ। स्थापना कालमा एकवटा कोठाबाट हाम्रो माया सद्भावबाट आज आफ्नै सुविधा सम्पन्न कार्यालयबाट सेवा दिइरहेका छौँ। संस्थाले शेयर सदस्यलाई मात्र सेवा दिइरहेको नभई समुदायतिर फर्केर समय समयमा स्वास्थ्य शिविर, रक्तदान, वृक्षारोपण, सरसफाई तथा डस्टबिन वितरण जस्ता कार्यक्रमबाट आफूलाई समाजमा परिचित गराउँदै आएका छौँ। यसै गरी भोलिका दिनहरूमा पनि यहाँहरूको सहयोग र सद्भाव प्राप्त हुने विश्वास राख्दै पुनः उपस्थित सबैमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ बिट मार्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। के गर्यो, कहाँ कसरी हाम्रो यो पैसा कसरी कहाँ लगिराखेछ, के गरेछ भन्नेतिर लागेर संस्थाले गरेका कार्यहरूको जानकारी लिने दिने काम गर्न अति महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म सबैजना शेयर सदस्यहरू बसेर यसलाई सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय सहकारी, जय इन्द्रग्राम।
भएको हुनाले उहाँलाई थोरै समय लाग्यो, 12 बजेभित्र आइपुग्नुहुन्छ भनेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा हामी उहाँ आएपछि उहाँलाई जानकारी नै गराउनेछौँ। सम्पूर्ण हाम्रा अतिथिज्यूहरूमा सहकारी अभिवादन टक्र्याउँदै 28औँ वार्षिक साधारण सभा तथा सभा प्रस्तुत अध्यक्षको मन्तव्य प्रमुख अतिथिज्यू, लेखा सुपरीक्षण समितिका संयोजकज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरीक्षण समितिका सदस्यज्यूहरू, सल्लाहकार संयोजकज्यू एवं सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी भाइ बहिनीहरू, 28औँ वार्षिक साधारण सभा मूल आयोजक समितिका सदस्यज्यूहरू, पत्रकार मित्र र सुरक्षाकर्मीहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरूमा सहकारी अभिवादन व्यक्त गर्दछु। सदस्य महोदय, 2053 साल असोज 10 गते न्यून आय भएका सदस्यहरूलाई पहिलो प्राथमिकता दिई आफ्नो सदस्यको आर्थिक सामाजिक विकास गर्दै अगाडि बढ्ने दृढका साथ दर्ता गरिएको यस संस्थाले विभिन्न कठिनाइलाई उकाली ओह्राली पार गर्दै आउने क्रममा हाल संस्थाको स्थिति यहाँसम्म आइपुगेको कुरा निवेदन गर्दछु। आजको विश्वकै बिग्रँदो अर्थतन्त्र, अस्थिर राजनीतिक अवस्थाको प्रभावबाट नेपाल पनि अछुतो रहन सकेन। यसको असर सहकारी क्षेत्रमा पनि व्यापक रूपमा परिरहेको छ। गरिबी न्यूनीकरण गर्ने उपयुक्त माध्यम सहकारी नै हो भन्दा फरक नपर्ला। हाम्रो सहकारी समुदायमा आधारित सहकारी भएकाले समुदायमा आधारित रहेर आर्थिक कारोबार गर्दै आइरहेका छौँ। हाम्रो सहकारीलाई अझै मजबुत र बलियो बनाउनको लागि सम्पूर्ण शेर सदस्यज्यूहरूले सहकारीप्रतिको चासो अझै बढी लिनुपर्ने देखिन्छ। शेर सदस्यज्यूहरू नै संस्थाको मालिक भएकाले संस्थाले गरेका हरेक क्रियाकलापमा यहाँहरूको प्रत्यक्ष निगरानी राख्नुपर्ने पर्दछ, जसबाट अहिलेको विषम परिस्थितिमा सञ्चालक समिति र व्यवस्थापन लगायतलाई समेत टेवा पुग्न लघुवित्त कार्यक्रमतर्फ महिला सशक्तिकरण, उद्यमीशीलको विकास, उत्पादन वृद्धि गर्दै लैजान सदस्यहरूलाई सशक्त गराउन संस्था अग्रणी भूमिकामा रही लागि परिरहेको छ। देशको मुहार परिवर्तन गर्ने प्रमुख माध्यम सहकारी पनि हो, तथापि वर्तमान अवस्थामा चुनौतीपूर्ण रहेको छ। त्यसैले आपसमा हाते माम्लो गर्दै अगाडि बढ्ने जरुरी छ। साथै सहकारीको मूल्य मान्यता, इमान्दारिता र पारदर्शितालाई आत्मसात गर्दै सहकारीको सिद्धान्त बमोजिम अडिग रही कार्य गर्नुपर्दछ। फजुल खर्च कटौती गर्दै बचत गर्ने बानीको विकास गरी आय आर्जनमूलक कार्यक्रमका लागि मात्र ऋण लिने बानीको विकास गर्न सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। जीवन सुरक्षा रकम शेर सदस्यहरूलाई सञ्चालन शेर सदस्यतर्फ रु 50,000बाट वृद्धि गरी रु 60,000 पुर्याइएको छ भन्ने लघुवित्ततर्फ सदस्यको मृत्युमा 40,000, सदस्यको श्रीमानको मृत्यु भएमा 14,000 र पहिलो बच्चा जन्माउँदा 3500, दोस्रो बच्चा जन्माउँदा 2500 वृद्धि गरिएको कुरा अवगत गराउँछौँ। सदस्य महोदय, सदस्यहरूलाई सेवा दिने हेतुले सदस्यहरू बिरामी भएको खण्डमा औषधि उपचार लागि सदस्य उपचार कोष खडा गर्नका लागि प्रत्येक आबको सुरुको महिनामा वर्षको एकपटक न्यूनतम रकम सदस्यज्यूहरूबाट लिई उक्त रकममा संस्थाले रकम थप गरी वृद्धि गरेर सदस्यज्यूहरूको लागि सदस्य उपचार कोष खडा गरिदिने भनी साधारण सभामा पेश गरेको छु। लघुवित्त शेर सदस्यतर्फ हालसम्म उपचार कोषको रकम लघुवित्त केन्द्र समूहले नै परिचालन गर्दै आएकोमा अब उपरान्त संस्थाको निर्णयअनुसार उक्त कोष संस्थाको अधीनमा रही सञ्चालन गराउने र त्यही रकमबाट लघुवित्त केन्द्र सदस्यहरूलाई विभिन्न किसिमका घातक रोगहरूको औषधि उपचार अगाडि आगलागी, बाढी पहिरो र विपद परेको बेला उक्त कोषबाट रकम परिचालन गरी अवस्था हेरेर लघुवित्त शेर सदस्यलाई सहयोग गर्ने भनी साधारण सभा पेश गरेको छु। हालसम्म संस्थामा 2702 जना शेर सदस्य रहेका छन् भने बाल बचत कर्ता 360 जना रहेका छन्। अन्त्यमा आभा 2081-82 को वार्षिक बजेट भावी कार्ययोजनामा छलफल गरी आवश्यक राय सुझाव सल्लाहका साथ अनुमोदन हुने विश्वास लिएको छु। संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन उल्लेखित भूमि निर्वाह उल्लेख भूमिका निर्वाह गर्नुहुने शुभचिन्तक सबैमा हार्दिक आभार व्यक्त गर्दछु। सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय सहकारी, जय इन्द्रग्राम।
अध्यक्षको प्रतिवेदन प्रस्तुत भएको छ। हामी प्रतिवेदनमा बन्द सत्रमा छलफल गर्नेछौँ।
म अतिथिको रूपमा आसन गरिदिनु हुन सल्लाहकार समितिका सदस्य तीर्थराज पौडेल र सूर्यमणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। यस श्री इन्द्रग्राम पुनर्मिलन बचत ऋण सहकारी संस्था लिको गौरवमय 28औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ज्यूहरू, कानुनी सल्लाहकारज्यू, विभिन्न उपसमितिका संयोजकज्यू एवं विभिन्न उपसमितिका सदस्यहरू, व्यवस्थापक एवं कर्मचारी भाइ बहिनीहरू, पूर्व अध्यक्ष, उपाध्यक्ष, संस्थाका सदस्य, संस्थाका वृद्ध सम्मानित बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, साधारण सभा मूल आयोजक समिति, सुरक्षाकर्मी, पत्रकार मित्र, आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरी हाम्रो निमन्त्रणालाई स्वीकारी संस्थाको गौरवमय 28औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने संस्थाका मालिक शेष सदस्यज्यूहरूमा अन्तर्मनले सहृदय न्यानो अभिवादन गर्दछु, स्वीकार्नुहोस्। यस आभामा संस्थाका शेष सदस्यहरू र परिवारजनहरूको विभिन्न मितिमा दुःखद निधन भएको छ। उहाँ निधनप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अध्यक्ष महोदय लगायत शेष सदस्यज्यूहरू, म सरस्वती सम्पूर्ण विवरण पढ्नुभन्दा मैले 2081-82 को कार्ययोजना बारेमा गएको छु। हामीले सम्पूर्णले यो पत्र पाएका छौँ। यहाँभित्र हिजो अस्ति गरेका कामहरू हामी बन्द सत्रमा छलफल गर्नेछौँ। त्यसैले लामो समय नलिई म प्रस्तावित कार्यक्रम र कार्ययोजना 2081-82मा गइरहेको छु। यो 25 नम्बर पेजमा छ। 2081-82मा प्रस्तावित कार्यक्रमहरू: नयाँ सदस्य वृद्धिका साथसाथै शेयर सदस्यलाई नियमित बचत तथा रकम वृद्धिमा गर्न जोड दिने, शेयर सदस्यहरूलाई आयमूलक उत्पादक वृद्धि हुने कार्य गर्न प्रोत्साहित गर्ने, भाका नआएको ऋणलाई न्यूनीकरण गर्दै लाने, भरतपुर महानगरपालिका वार्ड नम्बर 6, 13, 16 का टोल विकासका संस्थाका प्रतिनिधिहरूलाई र समन्वय गरेर सहकारी वित्तीय साक्षर अन्तर्क्रिया परामर्श कार्यक्रम सञ्चालन गर्ने, रक्तदान कार्यक्रम सञ्चालन गर्ने, शेयर सदस्यहरूलाई वित्तीय साक्षर अभिमुखीकरण कर्जा सदुपयोग सम्बन्धी प्रशिक्षण दिने, 7 निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, 8 लाइब्रेरीको व्यवस्थापन गर्ने, 9 स्कुल स्कुलमा वित्तीय साक्षर कार्यक्रम सञ्चालन गर्ने, 10 लघुवित्त शेयर सदस्यज्यूहरूलाई गोष्ठी सञ्चालन गर्ने, 11 संस्थाको आवश्यक नीति नियम संशोधन गरिने, 12 संस्थाका आवश्यक नीति नियम संशोधन गर्ने, 11 अध्ययन अवलोकन भ्रमणको व्यवस्थापन गर्ने, 13 नयाँ नयाँ शेयर सदस्यलाई सहकारी आधारभूत शिक्षा तालिम दिने, 14 नेपाल सरकारले घोषणा गरेका घातक रोग मुटु, क्यान्सर, मेरुदण्ड, मृगौला रोगहरू लागेको खण्डमा हाम्रो शेयर सदस्यहरूलाई रु 10,000 रकम प्रदान गरिने। यो बारे के भने हामीले
सहकारी आधारभूत शिक्षा।
यो संस्थाले पनि हाम्रो प्रत्येक शेयर सदस्यहरूलाई अब 10-10 हजार रुपियाँ यदि त्यही घातक रोगहरू लागेमा प्रदान गरिने भन्ने प्रस्ताव ल्याएको छु। त्यसै गरी शेयर सदस्य ऋणी सदस्यलाई सञ्चालक समिति र कर्मचारीको बिमा गरिने। त्यसरी अब 2081-82 को कार्ययोजना 28औं वार्षिक साधारण सभा मङ्सिर महिनाभित्र गरिने 28औं वार्षिक साधारण सभा आयोजक समितिबाट 2 ज्येष्ठ सदस्यलाई सम्मान गरिने आज हामी गर्न गइरहेका छौँ। 3 बिउ पुँजीको रूपमा बाख्राका पाठी गरिब सदस्यलाई वितरण गरिने। 4 लघुवित्त महिला 3वटा केन्द्रलाई पुरस्कृत गरिने। 5 प्रवेश परीक्षामा बढी अङ्क ल्याउने सदस्यका छोराछोरीलाई प्रोत्साहन गर्ने। 6 असल कारोबारी सदस्य सम्मान एकजना असल कारोबारी सदस्य सम्मान एकजनालाई गर्ने। सबैभन्दा बढी नियमित बचत गर्ने एकजनालाई सम्मान गर्ने। बढी बाल बचत गर्ने बाल बचतकर्ता सम्मान दुईजनालाई गर्ने। बढी शेयर सदस्य हाल्ने शेयर सदस्यज्यूबाट दुईजनालाई सम्मान गर्ने। विद्या भारती प्राप्त गरेका हाम्रो शेयर सदस्यज्यूहरूका सदस्यहरूलाई सम्मान गरिने। सहकारी सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिने। उद्योग लघु वित्त केन्द्र प्रमुख र उपप्रमुखहरूलाई गोष्ठी गर्ने, जहाँ 100 जनालाई हामीले गोष्ठी गर्दै आइरहेका छौँ। त्यसै गरी सञ्चालक एवं कर्मचारी क्षमता अभिवृद्धि तालिम गरिने। 14 रक्तदान कार्यक्रम सञ्चालन गर्ने, सञ्चालक शेयर सदस्यलाई भ्रमणको व्यवस्थापन गरिने, लघुवित्त शेयर सदस्यलाई भ्रमणको व्यवस्थापन गरिने, सञ्चालक समिति कर्मचारीलाई भ्रमणको व्यवस्थापन गर्ने, निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, स्कुल स्कुलमा वित्तीय साक्षर कार्यक्रम सञ्चालन गरिने। अब हामीले स्कुल स्कुलमा हाम्रो एरियाभित्रको स्कुल स्कुलमा सहकारी भनेको के हो र सहकारीमा के गर्नुपर्छ भन्ने साक्षर अभियान कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। अन्तमा संस्थाको सदस्य आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा देखा परेको समस्यालाई निराकरण गरी बढीभन्दा बढी गरिबी न्यूनीकरण गर्ने सकोस् भनी 28औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी, जय इन्द्रग्राम साकोस। प्रतिवेदनका।
आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा पहिला अध्यक्षको अनुमति अनुसार म आफ्नो दुई शब्द भन्न गइरहेको छु। यस श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लिको 28औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आन्तरिक लेखा सुपरीक्षण समितिका संयोजकज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपाध्यक्ष, सचिव, सदस्य, सञ्चालक समितिका साथीहरू, लेखा सुपरीक्षण समितिका सदस्यज्यूहरू, सल्लाहकार संयोजकज्यू एवं सल्लाहकारज्यूहरू, कानुन सल्लाहकारज्यू, विभिन्न उपसमितिका संयोजक एवं पदाधिकारीज्यूहरू, संस्थामा रहेर सेवा दिनुहुने व्यवस्थापक एवं कर्मचारीहरू, साधारण सभा मूल आयोग समिति सुरक्षा तथा सुरक्षाकर्मी तथा र पत्रकार बन्धुहरू साथै उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा सहकारी अभिवादन व्यक्त गर्दछु। अध्यक्ष महोदय, 28औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन र आब 2081-82 को अनुमानित वार्षिक बजेट यस 28औं वार्षिक साधारण सभा समक्ष पेश गरी पाउँदा अत्यन्तै प्रफुल्ल भएको छु। आर्थिक वर्ष 80-81 को वास्तविक संक्षिप्त विवरण, वित्तीय विवरण विवरण गरिमय सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। तपाईँहरूको आफ्नो हातमा हामीले प्रतिवेदन पेज दिइसकेका छौँ, पुस्तिका दिइसकेका छौँ र पेज नम्बर 29 र 28, 29 र 30 र 31मा हामीले बन्द सत्रमा नै गर्ने गरी आर्थिक संस्थाको वित्तीय विवरण आर्थिक वर्ष 80-81 को संक्षिप्त विवरण पेश गर्न गइरहेको छु। जम्मा सेयर सङ्ख्या 2702 जना, सेयर पुँजी हिसाब 3,45,10,400 रुपियाँ, जम्मा बचत 16,28,91,896 रुपियाँ, जगेडा कोष 1,61,87,858 रुपियाँ 38 पैसा, कर्जा लगानी 21,12,41,384 रुपियाँ, कुल पुँजी 25,42,87,67,309 रुपियाँ। सञ्चालक समितिका कोषाध्यक्षबाट प्रस्तुत आर्थिक वर्ष 2081-82 को र सचिवको कार्ययोजना अनुसार निम्न उल्लेखित आवश्यक बजेट विनियोजन गरेको छु। शीर्षक सञ्चालक क्षमता अभिवृद्धि तालिम एक दिनको लागि 35,000, 28औं वार्षिक साधारण सभा 15,20,000 रुपियाँ, ज्येष्ठ सदस्य सम्मान 8,200 रुपियाँ, उत्कृष्ट लघुवित्त पुरस्कार 6,550 रुपियाँ, प्रवेशिका परीक्षामा बढी अङ्क ल्याउने सदस्यहरूका छोराछोरीलाई प्रोत्साहन स्वरूप 8,000 रुपियाँ, एक असल कारोबारी सम्मान एकजनालाई 1,500 रुपियाँ, 2 बढी बाल बचतकर्ता सम्मान दुईजनालाई 1,000 रुपियाँ, 3 सबैभन्दा धेरै नियमित बचतकर्ता सम्मान एकजनालाई 2,000 रुपियाँ, 4 सबैभन्दा बढी सेयर हाल्ने सेयर सदस्य दुईजनालाई 2,000 रुपियाँ, 4 सबैभन्दा बढी सेयर हाल्ने सेयर सदस्य सङ्ख्या दुईजनालाई 2,000 रुपियाँ, 5 उत्कृष्ट कर्मचारी सम्मान एकजनालाई 2,000 रुपियाँ। सहकारी आधारभूत वित्तीय साक्षर तालिम 60 जना सेयर सदस्यहरूलाई 25,000 रुपियाँ, लघुवित्त केन्द्र प्रमुख र उपप्रमुखहरूको गोष्ठी 100 जनालाई 40,000 रुपियाँ, रक्तदान कार्यक्रम 50 जनालाई गरी 50,000 रुपियाँ, सञ्चालन सेयर सदस्यतर्फ भ्रमणतर्फ 100 जनालाई 1 लाख रुपियाँ, सञ्चालक समिति र कर्मचारी भ्रमण खर्च 1 लाख रुपियाँ, लघुवित्त सदस्य भ्रमण खर्च 1 लाख रुपियाँ, आवश्यक नीति नियम संशोधन खर्च 1,50,000 रुपियाँ, स्वास्थ्य शिविरको लागि 1 लाख रुपियाँ। अन्त्यमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यस गरिमा 28औँ वार्षिक साधारण सभामा पेश भएको आर्थिक प्रतिवेदन प्रस्तावित बजेटमाथि अमूल्य सुझाव र सहित हाम्रो बन्द सत्रमा हुने नै छ होइन। अहिलेलाई चाहिँ हाम्रो जुन यो खुला सत्रमा यति भन्दै यो प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दै यसबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
वार्षिक साधारण सभाका सभाध्यक्षज्यू एवं संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि सञ्चालक समिति, लेखा समितिका साथीहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिमा रही सहयोग गर्नुहुने पदाधिकारीज्यूहरू, संस्थाको दिगो विकासका लागि अहोरात्र क्रियाशील रहनुभएका संस्थाका व्यवस्थापक एवं कर्मचारी मित्रहरू, सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरूमा लेखा परीक्षण समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट समेत सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, यस श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थालीको 28औं वार्षिक साधारण सभामा लेखा समितिको प्रतिवेदन पेश गर्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। विश्वमा अहिले आर्थिक मन्दीको कारण हामी सबैलाई प्रभाव पारेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। वर्तमान घडीमा वित्तीय कारोबार गर्ने थुप्रै सङ्घ संस्थाहरूको माझ प्रतिस्पर्धामा उत्रिएर यस संस्थाले यहाँका सबै किसिमका चुनौतीहरूलाई सामना गर्दै सदस्यहरूको जीवनस्तर उकास्न लागि परिरहेको छ। यस संस्थाले सङ्कलन गरेका बचत, ऋण, लगानी तथा असुली प्रक्रिया र संस्थाको आन्तरिक लेखा परीक्षणको जिम्मेवारी पुरा भएको छ। निरीक्षणका क्रममा देखिएका कमी कमजोरी वा कार्यान्वयन हुनुपर्ने तर नभएका विषयहरूलाई सुधार गर्न सुझाव दिई संस्थाको आर्थिक क्रियाकलापहरूलाई चुस्त दुरुस्त राख्नुका साथै आर्थिक अनुशासन कायम गर्ने प्रयास हामीले गरेका छौँ। परीक्षण गर्ने क्रममा देखिएका विषयहरूलाई समेटेर तयार पारिएको प्रतिवेदन यस प्रकार रहेको छ। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था, कर्जा लगानी सम्बन्धमा लेखा परीक्षक नियुक्ति, नयाँ सेयर सदस्य अनुमोदन र परित्याग, ऋण माग गर्ने सम्बन्धमा, तालिम प्रशिक्षण सम्बन्धमा, प्रशासनिक अनुगमन, ऋण माग फारम र ऋण लगानीको तमसुक, सेयर सदस्यको फारम, नियमअनुसार भाका नआएको ऋणको सुपरिवेक्षणको व्यवस्था गरेको, सुरक्षणको व्यवस्था गरेको, कर्जा प्रवाह नीति नियम अनुसार गर्ने गरिएको, खर्चको बिल भाउचर भरपाईहरू खडा गरी प्रमाणित गरिएको, सञ्चालक समितिको बैठक मासिक रूपमा बसेको पाइयो, बचत तथा ऋणको पासबुक अनिवार्य गरिएको पाइयो, तमसुकमा अनिवार्य रूपमा ऋणीको फोटो र जमानीको नागरिकताको फोटोकपी राखिएको, हिसाब स्पष्ट बुझिने गरी राखिएको, भाका नआएको ऋणलाई न्यूनीकरण गर्न सञ्चालक समिति र कर्मचारीहरू तदारकताका साथ लागि परेको, बेला बेलामा कर्मचारी बैठक बस्ने गरेको, विनियम तथा नियमावलीको व्यवस्था, संस्थाको विनियम, आर्थिक नीति, सदस्यता नीति, सेयर नीति, बचत नीति, ऋण लगानी नीति, सञ्चालक समिति नीति, कर्मचारी नियमावली, लघुवित्त नीति, दैनिक बचत नीति, निर्वाचन नीति, सहकारी विभाग तथा प्रदेश विभिन्न छाता सङ्घ सङ्गठनमा जारी गरिएका मापदण्डहरू पालना गरिएको, लेखा समितिले यसअघि दिएको सुझावको कार्यान्वयनको अवस्था, ऋणी सदस्यहरूलाई प्रत्यक्ष भेटघाट गरी ऋण सदुपयोगिताको बारेमा जानकारी दिएको, सञ्चालक एवं कर्मचारीलाई तालिममा जोड दिएको, सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गरिएको, लघुवित्त सदस्यहरूलाई गोष्ठी सञ्चालन गर्ने गरिएको, खर्चका बिल भरपाईहरूसँग चुस्त दुरुस्त राखिएको पाइयो। लेखा समितिका सुझावहरू। सहकारी ऐनले व्यवस्था गरेको दोहोरो सदस्यताको जटिलता बढ्दै गएकाले यसको कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने बाटो खोज्नुपर्ने देखिन्छ। ऋण अनुगमन समिति तथा सञ्चालक समितिले समय समयमा लघुवित्त केन्द्र अनुगमन गर्नुपर्ने, राजनीतिक अस्थिरता र विश्व अर्थतन्त्रमा देखिएको असरले व्यापार व्यवसायमा असर पारेकोले सेयर सदस्यहरूमा पनि यसको प्रभाव परेको देखिन्छ। त्यसैले सदस्यहरूलाई बेला बेलामा अझ धेरै सहकारी शिक्षा कार्यक्रम सञ्चालन गराउनु पर्ने देखिन्छ। कर्मचारीहरूलाई विभिन्न किसिमका तालिमहरूको व्यवस्था गर्नुपर्ने, संस्थाको भाका नआएको ऋण न्यूनीकरण गर्दै लानुपर्ने, संस्थागत पुँजीमा वृद्धि गर्न जोड दिनुपर्ने, संस्थाले समय सापेक्ष अनुसार बचतको ब्याजदर र ऋणको ब्याजदर निर्धारण गर्नुपर्ने। अन्त्यमा लेखा सुपरीवेक्षण समितिले ल्याएका निचोडहरूलाई साधारण सभामा पेश गर्न पाउँदा खुसी लागेको छ। संस्थाले गर्दै आएका कुराहरू प्रशंसायोग्य छन्। आन्तरिक लेखा परीक्षणको लागि आवश्यक कागजात उपलब्ध गराई आवश्यक जानकारी उपलब्ध गराउनुहुने सम्पूर्ण व्यवस्थापन तथा अन्य महानुभावहरू लेखा समिति हार्दिक आभार व्यक्त गर्दछ। साथै यस 28औं वार्षिक साधारण सभाले सम्पूर्णमा सफलताको पूर्ण कामना गर्दछु। धन्यवाद। जय इन्द्रग्राम, जय सहकारी। संयोजक श्री शरदचन्द्र नेउपाने, सदस्य श्री हरिप्रसाद पौडेल, सदस्य श्री तुलसीराम सापकोटा। हस्त, धन्यवाद।
लेखा संयोजकज्यू, अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीले शुभकामना मन्तव्यतिर गइरहेका छौँ। समयलाई मध्यनजर राख्दै हाम्रा विशिष्ट अतिथि अन्त जानुपर्ने भएको हुनाले बागमती प्रदेश बचत ऋण सहकारी संस्थाका प्रतिनिधि तथा सञ्चालन समितिका सदस्य हरिश्चन्द्र सुवेदीज्यूलाई सम्पूर्ण बागमती प्रदेशको तर्फबाट शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
को साधारण सभामा आउँदाखेरि यहाँका सेयर सदस्यहरूको उपस्थिति उल्लेख्य हुन्थ्यो, व्यवस्थित हुन्थ्यो र धेरै सदस्यहरू समयको पाबन्दीलाई ख्याल गरेर अन्तसम्म बस्नुहुन्थ्यो। म योभन्दा अगाडि पनि थुप्रै पटक तपाईँहरूको संस्थामा आएको छु, तर आजको उपस्थिति त्यो तुलनामा अत्यन्त न्यून हो भन्ने मलाई लाग्छ। अब त्यो न्यून हुनुका कारणका पछाडि थुप्रै कुराहरूले घर गरेका छन् होला। सहकारीप्रतिको बुझाइ, सहकारीप्रतिको चेतना, सहकारी के हो र सहकारीलाई कसरी लैजानुपर्छ भन्ने भावनात्मक कुराहरू राम्रोसँग हामीले सम्प्रेषण गर्न सकेनौँ भन्छु म। जो सहकारी अभियानमा हामी हिँडेका छौँ त्यो सहकारी अभियानका अभियानकर्ताहरूले सहकारी आन्दोलनलाई जसरी अगाडि बढाउनु पर्थ्यो, सहकारी अभियानलाई जसरी सञ्चालन गर्न पर्थ्यो, सहकारीमा देखिएका समस्याहरूको निराकरण गर्नका लागि जसरी प्रयत्न गर्नु पर्थ्यो त्यो गर्न सकिएन। साधारण सभा के हो, साधारण सभालाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हामीले राम्रो व्यवस्थापन गर्न नसक्नुका कारणका पछाडि यो उपस्थितिले काम गरेको छ भन्ने मेरो बुझाइ छ। मलाई के लाग्छ भने सहकारीका साधारण सभाहरू भनेको अलि व्यवस्थित हुनुपर्छ, सहकारी स्वनियममा चल्छ, स्वशासनमा चल्छ। हामी सुशासनमा चल्नका लागि हामीले बनाएका नियमहरू, कार्यविधिहरू, ऐन नियमावलीहरूको परिचालन गर्ने कुरा, परिपालना गर्ने कुरामा हामीले राम्रोसँग ध्यान दिनुपर्छ। त्यो साधारण सभामा उपस्थित भएर हाम्रो आर्थिक अवस्था कस्तो छ, सञ्चालकले के गरिरहेको छ, हाम्रो पैसाको सदुपयोग सही ठाउँमा भएको छ कि छैन, त्यसको व्यवस्थापन ठिक ढङ्गबाट भएको छ कि छैन, त्यसको अनुगमन निरीक्षण गर्ने, खराबी भएको छ भने औँला ठडाउने काम गरिनु पर्थ्यो। लेखा सुपरिवेक्षण समितिले त्यही रूपमा सुझावहरू प्रस्तुत गर्न पर्थ्यो। तर हाम्रो आन्तरिक निगमनको बाटो अत्यन्त कमजोर छ। त्यो कमजोरका कारण हामी सहकारीका साधारण सभाहरूमा उपस्थित हुँदैनौँ। अनि हाम्रो पैसाको नाफा कति भयो, मुनाफा कति दियो, फलानाले यति दिएछ, हाम्रोले त दिएन भन्नेतिर मात्रै हाम्रो ध्यान केन्द्रित छ। कहाँ धेरै दिन्छ, कसले धेरै ब्याज दिन्छ, त्यो सहकारीमा गएर पैसा राख्ने प्रचलनका कारण धेरै सहकारीहरू राम्रो हुँदाहुँदै पनि केही सहकारीका सञ्चालकहरू सुरुदेखि कुनियत राखेर अगाडि बढेका छन् भन्ने मैले देखेको छु, जसका कारण अहिले सहकारी अभियान सङ्कटमा परेको। सहकारी भन्ने बित्तिकै यो साहुकारी हो कि यो सहकारीले राम्रो गरेका छैन, सहकारी सबै ठग हुन् भन्ने खालको भावना भनाई अनि सहकारीका ऋणहरू तिर्न पर्दैन, सहकारीको ऋण तिर्न नपर्नेले सरकारले बेहोर्न पर्छ आदि प्रकारका भ्रामक प्रचार प्रसारहरू पनि भएका छन्, जसले गर्दा हामी त्यतैतिर लागेका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रो सहकारीको सही अर्थमा सही भावनात्मक रूपमा सहकारलाई अगाडि बढाउन सकेनौँ, सहकारलाई निगमन आन्तरिक रूपमा गर्न सकेनौँ। राज्य पक्षले पनि जसरी 2074 को ऐन निकाल्यो, त्यो ऐन हामी जनताको लेभलबाट परिपालना गर्न पर्ने, सरकारले चाहिँ त्यसको परिपालना गर्न नपर्ने, सरकारले कर्जा सुरक्षा न्यायाधिकरण बनाउनु पर्ने, कालो सूचीको कुरा बनाउनु पर्ने, त्यो कुरातिर कुनै पनि ध्यान दिएको छैन। अनुगमन निरीक्षणको पाटो अत्यन्त न्यून छ, जसका कारण केही सहकारीहरू डुबेका छन्। त्यो सहकारीको डुबेको कुराले सहकारीमा खराबी भएको छ भन्ने कुरा परेको छ। मलाई लाग्छ तपाईँहरूको इन्द्रग्राम जस्तो सहकारी जसले नीति विधि परिपालना गरेका छ, आफ्ना आन्तरिक नियमहरू बनाएको छ, सुशासनको पक्षमा काम गरेको छ, यस्तो सहकारीहरू डुब्दैनन्। यस्ता सहकारीहरू सबल र राम्रो रूपमा चल्छन्। हामीले त्यो ऐन नियमको परिपालना र सुशासनको कार्य राम्रोसँग गर्न नसकेका, नियत नै खराब भएका, पैसा नै लैजान पर्छ भन्ने भावना भएका सञ्चालकहरूबाट बिग्रिया छ भन्ने मलाई लाग्छ। मैले हेरेको छु चितवन जिल्लाका थुप्रै सहकारीहरू पनि, र अहिले चितवन जिल्लाको एउटा सहकारी सङ्कटमा छ। तपाईँहरू सबैले सुन्नुभएको छ होला, सनराइज भन्ने एउटा सहकारी छ। त्यो सहकारी पुरै रूपमा डुबेको छ, त्यसका सञ्चालकहरू भागेका छन् र त्यो सञ्चालनको अवस्था अत्यन्त कमजोर छ। त्यो भरतपुर महानगरपालिका अन्तर्गत पर्छ र त्यो भरतपुर महानगरपालिकाले लामो समयपछि एउटा छानबिन गर्ने भनेर छानबिन समिति बनाएको छ। त्यो छानबिन समिति बनाएर हेर्दै जाँदा हामीले के देखिरहेछौँ त्यहाँ भने त्यो सञ्चालकहरूको सुरुदेखिको नियत पैसा कसरी अपचरण गर्ने भन्ने पक्षमा मात्रै छ। त्यसका बिल भरपाईहरू, ऋण लिएका ऋणीका मान्छेहरू सबै चुस्त दुरुस्त छैनन्, बनावटी छन्, कृत्रिम छन्। एउटा सहकारीबाट अर्को सहकारीमा अन्तर सहकारी लगानी गर्न पाइँदैन। यहाँको सहकारीबाट छिपछिपमा गएको छ, नमस्तेमा गएको छ, सानो पाइलामा गएको छ, यति करोड पैसा फलानु सहकारीमा गएको छ भनेर लेखिदिएको छ। फलानु सहकारीको अध्यक्षलाई 2 करोड रुपियाँ पेस्किदिएको छ भनेको छ। सामान्य बाहिरबाट हेर्दा नै त्यो सहकारीका मान्छेहरूले सहकारी बनाउने, सहकारीको नियमलाई परिपालन गर्ने भन्दा पनि त्यो सहकारीबाट पैसा जम्मा गर्ने र आफ्ना स्वार्थ पुरा गर्ने कुरातिर मात्रै बढी ध्यान दिएको देखिन्छ, जसका कारण त्यो सहकारी अत्यन्त सङ्कटमा छ। 90 करोडको त्यसको पुँजी छ, त्यसको 47 करोड मात्रै देखिन्छ, त्योभन्दा अरू थुप्रै पैसा कहाँ गयो, कस्तो अवस्थामा छ, त्यो पत्ता नलाग्ने अवस्थामा छ। त्यसो भएको हुनाले हामीले त्यो सहकारीका कुरा सुनेर, ती सहकारीका मान्छेका कुरा सुनेर सहकारी बिग्रियो भन्ने होइन। त्यसैले हाम्रो सहकारी राम्रो बनाउन हाम्रै प्रयत्न जरुरी छ। तपाईँ हामीले जम्मा गरेको पैसा हो, हामीले जम्मा गरेको पैसा कहाँ कति प्रयोग भएको छ, सदुपयोग कति भएको छ, ऋण कति गएको छ भन्ने कुरातिर हामीले ध्यान दिनुपर्छ। तपाईँहरूको प्रतिवेदन पनि मैले सरसर्ती हेरेँ। तपाईँहरूले लगेको ऋणको भाका नागेको ऋण चाहिँ 5% भन्दा कम हुनुपर्छ भन्ने छ। मलाई यहाँ 8% जस्तो देखेँ मैले। तपाईँहरूले ऋण लानु भएको छ, तपाईँहरूले पैसा तिर्नु भएको छैन। तपाईँहरूले पैसा नतिरेर पर्ने समस्या सहकारी यस्तै यस्तै कारणबाट डुब्छ। सहकारीका सञ्चालकहरू मात्र इमान्दार भएर पुग्दैन, तपाईँ हामी सेयर सदस्यहरू पनि इमान्दार हुनुपर्छ। हामीले बचत समयमा गर्नुपर्छ, ब्याज समयमा तिर्नुपर्छ, लगेको ऋण किस्ताबन्दी रूपमा तिर्दै जानुपर्छ। हामीले नतिर्यौँ भने, तिरेनौँ भने त्यसबाट एक वर्ष भाका नागेको छ भने 100%, एक वर्षभन्दा कम छ भने 35% र सामान्यतः ऋणको 1% जोखिम कोषमा राख्नुपर्छ। धेरै रकम भाका नागेको भयो भने हाम्रो नाफा हुँदैन, जम्मै नाफा जति हामीले जोखिम कोषमा लगेर राख्नुपर्छ। त्यसो भएको हुनाले हामी इमान्दार बन्नुपर्छ। हामी इमान्दार बन्यौँ भने अनि बल्ल अरूको कुरा हेर्ने, सञ्चालकहरूको कुरा हेर्ने, समितिको अवस्था हेर्ने र सबल अवस्थामा अगाडि बढाउने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरूको सहकारी अहिलेसम्म ठिक अवस्थामा, सहज अवस्थामा चलेको छ। यसले त्यो कर्जा उठाउने कुरालाई अलि बढी ध्यान दियो भने हुन्छ। अरू जुन नीति कार्यक्रमहरू योजनाहरू बनाउनु भएको छ त्यो सहकारीसँग सम्बन्धित भएरै बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र हामीले सहकारलाई सुशासनमा लैजानका लागि कम्तीमा पनि सुशासनको भागमा ध्यान दिनुपर्छ। धेरै प्रकारका सुशासनका कार्यहरू सञ्चालन भएका छन्, कप्स भएको छ, प्रोबेसन भएको छ, अनि एक्सेस प्रोग्रामहरू छन्। र अहिले बागमती प्रदेशले पनि एउटा कोसिस भन्ने सुशासनको कार्यक्रम सञ्चालन गरेको छ। जहाँसुकै सञ्चालन गरेको भए पनि हुन्छ। तपाईँहरूले नेप्सुनबाट सञ्चालित कार्यक्रमको, राष्ट्रिय सहकारी ब्याङ्कबाट सञ्चालित भएका सुशासनका कार्यक्रमहरू, प्रदेश सहकारी बचत तथा ऋण सहकारीबाट भएका सुशासनका कार्यहरू कहीँ न कहीँ जोडिन पर्छ। मलाई लाग्छ यो सहकारी जोडिया छ, पूर्वाभ्यासमा जोडिया छ भन्ने मैले बुझेको छु र तपाईँले त्यो रूपमा चलेर अगाडि बढाउनु पर्छ। अहिले हामीले नीति विधिका सँगसँगै अहिलेको टेक्नोलोजीको प्रयोग गर्ने कुरालाई पनि ध्यानमा राख्दै सहकारलाई सबल सक्षम बनाएर अगाडि बढ्न यो सकोस्। यो साधारण सभाले यो सहकारलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउने, सहकारीमा भएका भ्रमहरूलाई चिर्दै सहकारी साँच्चै राम्रो सहकारी बनाउन सकिन्छ। त्यो राम्रो सहकारी बनाउन सेयर सदस्य, सञ्चालक, हामी सबैको इमान्दारिता, कर्तव्यनिष्ठता र कार्यक्रमको सहभागिता र त्यो कार्यक्रममा हामीले आफ्नो यो हाम्रो हो र हामीले गर्नुपर्छ र यसलाई व्यावसायिक बनाउनुपर्छ र योबाट हामीले ऋण लिएको कुरा चाहिँ व्यवसायिक तर्फका काम गर्नुपर्छ, अन्य कुरामा खर्च गर्नभन्दा योबाट हामीले हाम्रो जीवन सञ्चालन गर्नका लागि अगाडि बढाउनुपर्छ भन्ने भावनाका साथ सहकारी अगाडि बढ्न सकोस्। यो सहकारीको उज्जवल भविष्यको कामना गर्दै म आफ्ना भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रदेश बचत ऋण सहकारी संस्थाका प्रतिनिधि हरिश्चन्द्र सुवेदीज्यू हामीलाई सहकारी बारेमा धेरै कुराहरू सिकाउनु भयो। हाम्रो इन्द्रग्रामको प्रगति उन्नतिहरू पनि उहाँले प्रष्ट पारिदिनु भयो। धेरै रहनु भएको छैन, बाहिर हेर्दा बजार जस्तो माहौल देखिएको छ। एकछिन भए पनि तपाईँले आजको समयलाई यस सहकारीमा उपस्थित भई केही समय बसिदिनु न म फेरि हाम्रो सञ्चालक समितिका संयोजक धनप्रसाद श्रेष्ठज्यूलाई दोसल्ला उडाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्णमाया गुरुङ, भनपा 14 शिवनगर, कृष्णमाया गुरुङज्यू अगाडि आइदिनु होला। उहाँले जहिले पनि हाम्रो पाठ सिकाउनुहुन्छ आदरणीय आमाले। कृष्णमाया गुरुङ। ताली बजाइदिनु होला शेर्सज्यूहरू। त्यसै गरी रामकृष्ण पोखरेल, भनपा 6 गीतानगर, उहाँ पनि हाम्रो पुरानो सदस्य हुनुहुन्छ यस संस्थाका। धन्यवाद।
सम्मानित
को विषयमा हामीलाई थाहै छैन जस्तो लाग्छ, बुझेकै छैनौँ कि जस्तो लाग्न थालिसकेको छ। र जबसम्म भित्रैबाट हामी सहकारी कर्मी बन्न सक्दैनौँ, सहकारीको मूल्य मान्यता हामीमा जच्दैन, तबसम्म हामीलाई के लाग्छ भन्दा यो भनेको पैसा जम्मा गरिदिने हो, साधारण सभामा गएको दिनमा भत्ता पाइन्छ, गएर सही गरेर हिँड्ने हो भन्दा त्योभन्दा बढी हामीले बुझिरहेको जस्तो मलाई लागेको छैन। र अहिले जहाँसुकै बचत सहकारीहरूमा थोरै यो ऋण नउठ्ने समस्या छ। यसमा म एउटा दुध संस्थाबाट आएको, दुध क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँहरूमाझ आएको छु। र आजभन्दा लाग्छ मलाई 3-4 वर्ष अगाडि यही साधारण सभामा मैले एउटा कुरा भनेको थिएँ, डेरी सेक्टर र किसानहरू एकदमै ऋण नपाएर दुध बेचेको पैसाले पनि ब्याज तिर्न सकिरहेको स्थिति छैन र उहाँहरूलाई ब्याज सहुलियत दरमा ब्याज ऋण दिनुहोला र उहाँहरूलाई थोरै किस्ता पनि मिलाइदिनु होला, सकिन्छ भने किसानहरूलाई थोरै सहुलियत ब्याज पनि मा कमी गरिदिनु होला भनेर मैले भनेको थिएँ। र अहिले जहाँसुकै सहकारीहरूमा, बचत सहकारीहरूमा यो ऋण नउठ्ने गर्दा मलाई लाग्छ किसान तपाईँ हामी हाम्रो मेहनतले, हाम्रो परिश्रमले उत्पादन गरेर बेचेको दुध बेच्ने हामी एकदम इमान्दार हुन्छौँ, हामीमा बेइमानी हुँदैन। त्यो भएर तपाईँ हामी जसले गाई बस्तु किन्नको निम्ति ऋण लिएर गएका छौँ, त्यसबाट उत्पादन भएको पैसाले बेचेर दाना चोकर भएको पैसा जोगाएर भने पनि ऋण तिर्दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हामी एकदमै किसान इमान्दारी बन्नुपर्छ भन्ने पनि कुरा तपाईँहरूलाई म यहाँ अवगत गराउन चाहन्छु। र तपाईँ हामी सबै सचेत भयौँ र इमान्दारिता भयौँ भने यो हाम्रो गाउँ वरिपरि हाम्रो यो क्षेत्रमा भएका बचत सहकारीहरू डुब्दैनन्। किन भन्दा यहाँ सञ्चालन गर्ने मान्छेहरू नै हामी इमान्दारिताका साथ यहाँ छौँ, हामी गाउँले परिवेशमा छौँ र यहीँ वरिपरिकाले हामीले बसेर गरेका छौँ। त्यो भएर हाम्रो यस क्षेत्रको सहकारीहरू अलि सुरक्षित छन् भन्ने कुरा पनि लाग्छ। मलाई थोरै हतार पनि छ, म अर्को साधारण सभा पनि जानुपर्ने भएको कारणले गर्दा फेरि पुनः इन्द्रग्रामको साधारण सभाको उत्तरोत्तर प्रगति गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय सहकारी।
तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन सूर्यप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी सहकारी कर्मीहरू, सहकारीका सेयर सदस्यहरू यो संस्थाको वार्षिकोत्सवको समयमा उपस्थित छौँ। यो संस्थाका हरेक क्रियाकलापमा हामी चासोपूर्ण रूपमा उपस्थित भइराख्यौँ भने वास्तवमा सहकारी अगाडि बढाउनका लागि सञ्चालकहरूलाई सजिलो हुने कुरा म यहाँहरूसँग अनुरोध गर्दै, वास्तवमा सहकारीले यहाँहरूलाई जुन वार्षिक कार्यक्रमहरू दिनुभएको छ ती कार्यक्रमहरू यहाँहरूको हात हातमा पुगिसकेको होला। ती कार्यक्रमहरूले यहाँहरूलाई कति छोएको छ, यी कार्यक्रमहरू जुन प्रस्तुत भएका कार्ययोजनाहरूले यहाँहरूलाई कति समेट्न सकेको छ भन्ने विषयमा छलफल गरेर यहाँहरूले बन्द सत्रमा आफ्ना अनुभूतिहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दै, यो संस्थाले जे जस्ता कार्ययोजनाहरू अगाडि सारेको छ, वास्तवमा जसरी कार्यक्रमहरू अगाडि सार्दा तपाईँ हाम्रो सहकारीप्रति हाम्रा किसानहरू अथवा हाम्रा दाजुभाइहरू अथवा हाम्रा यहाँका जनमानसहरू कसरी हाम्रो संस्थाप्रति केन्द्रित हुन्छन् भन्ने उद्देश्यका साथ कार्यक्रमहरू जुन लानुभएको छ, विशेष गरेर म यो कार्ययोजना बनाउने साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समष्टिगत रूपमा ठुला कार्यक्रम त देखिनँ, तथापि पनि मन छुने कार्यक्रमहरू, समाजसेवाका कार्यक्रमहरू र बाख्रा जस्ता गरिब विपन्न परिवारहरूलाई बाख्रा वितरण गर्ने जस्ता कार्यक्रमहरू जुन अगाडि सार्नुभएको छ, यहाँहरूलाई छोएको छ। तथापि पनि हाम्रो आर्थिक परिदृश्यलाई उँभो लाने खालको कार्यक्रम त खासै देखिनँ, त्यसलाई आगामी दिनमा समेट्नका लागि म सञ्चालकज्यूहरूलाई हार्दिक अनुरोध गर्दै पुनः धेरै समय नलिकन म पुनः यो वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै इन्द्रग्राम बहु पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो संस्थाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय नेपाल।
संस्थाका अध्यक्ष पनि हुनुहुन्छ उहाँ पुष्पराज नेउपानेज्यू र प्रमुख अतिथि आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यस संस्थाका सदस्यज्यूहरू, साधारण सदस्य आदर सम्पूर्ण सदस्यज्यूहरूमा दिवाकालीन नमस्कार। म सूर्यमणि रेग्मी नवसाहित्य मञ्जरी चितवनको अध्यक्षको नाताले यहाँहरूको सामु खडा छु र मेरो संस्था, मैले जुन संस्था चलाइरहेको छु नवसाहित्य मञ्जरी, त्यही संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः नमस्कारसहित आभार व्यक्त गर्दछु। र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना, यो साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामनासहित यस संस्थाका सञ्चालकज्यूहरू, सम्पूर्ण कर्मचारी ज्यूहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। यो प्रतिवेदनहरू पढ्दा सुन्दा चुस्त दुरुस्त रूपमा अघि बढिरहेको पाइएको छ। यहाँहरूको यो कार्यकाल यसरी नै सफल हुँदै जाओस्। अध्यक्षज्यूले प्रस्तुत गर्नुभएका आगामी कार्ययोजनाहरू यहाँहरू सम्पूर्ण सदस्यहरूको सहमतिले पूर्ण रूपमा पास होस् र त्यही अनुसार लागू गर्न अध्यक्षज्यूलाई हौसला, काम गर्नलाई हौसला उत्साह जागोस्, यही शुभकामना दिँदै उद्घोषकज्यूले एउटा कविता भनिसक्नुभयो र साहित्य संस्था भनेर यहाँ अतिथिको रूपमा बोलाइसकेपछि एउटा सिर्जना त सुनाउनै पर्ने होला। म एउटा सिर्जना सुनाउँछु। र बिहानभरि कुहिरो लागेको छ, हामी घरबाट निस्किन सकिरहेका छैनौँ। अब एकैछिनपछि फेरि हामीलाई यो मौसमले घेरिरहेको छ। त्यही भावनाले मैले यो त्यही सम्बन्धी एउटा सिर्जना छ मसँग, दुष्ट हेमन्त जाओस् भनेर एउटा सिर्जना बनाएको छु, त्यसैलाई वाचन गर्ने अनुमति मागेँ। जाडो बढ्दा लुगा लुगा हुँदा लाग्छ हेमन्त आयो, जाडो बढ्दा लुगा लुगा हुँदा लाग्छ हेमन्त आयो, न्यानो दिन्थ्यो रवि किरण त्यो खोकिलामै लुकायो, न्यानो दिन्थ्यो रवि किरण त्यो खोकिलामै लुकायो। साह्रै बाक्लो यस वनीमा लाग्न थाल्यो तुवालो, सारा धरती निसिमय छयो छैन कहीँ उज्यालो, सारा धरती निसिमय छयो छैन कहीँ उज्यालो। हावा चल्दा शिर शिर चिसो रोक्न सक्दैन कोही, विघ्नै पार्यो जल जमिनमा दुष्ट हेमन्त आई, विघ्नै पार्यो जल जमिनमा दुष्ट हेमन्त आई। झ्याम्मै छोप्यो वन चौरको रूप सौन्दर्य भाग्यो, साँच्चै के यो बगर नदको हो कि झैँ लाग्न थाल्यो, साँच्चै के यो बगर नदको हो कि झैँ लाग्न थाल्यो। अग्ला अग्ला हिम शिखरमा शीत बाक्लो झरेर ढाक्यो डम्मै अनुपम थिए श्रृङ्खला ती अपार। हेर्ने इच्छा र मनको तिर्सना मात्र आज, झरना खोला वन कुसुममा छैन माधुर्य खास, झरना खोला वन कुसुममा छैन माधुर्य खास। फुल्थे राम्रा ती महकका पुष्प छर्दै सुवास, होलान् झैँ ती विपिन मुजुरा शीत झर्दा विनाश। के भो यस्तो किन कहर झन् थप्छ हेमन्त त्रास, बाँच्नै धौ धौ सहज शीत यो फेर्न गाह्रो छ सास, बाँच्नै धौ धौ सहज शीत यो फेर्न गाह्रो छ सास। खप्नै पर्ने विधि नियम यो मौसमी चक्र हो सारा, इच्छा मेरो सहजसित नै झट्ट लागोस् किनारा, इच्छा मेरो सहजसित नै झट्ट लागोस् किनारा। बाला वृद्ध तरुण भएमा हर्ष उल्लास छाओस्, प्राणीलाई सकस अति भो दुष्ट हेमन्त जाओस्, प्राणीलाई अति सकस भो दुष्ट हेमन्त जाओस्, दुष्ट हेमन्त जाओस्। धन्यवाद। यति भन्दै यहाँहरू समक्ष बिदा मागेँ र यो सहकारीको।